सब्सक्राइबरले अनुरोध गर्नुभएको थियो कि मिठोसँग मुलाको तरकारी बनाउनु भनेरमा, र तपाईप्रति नै समर्पित गरेर यो रेसिपी लिएर आएको छु। सुरुमा एउटा कराई बसालेर त्यसमा मैले तोरीको तेललाई राखिदिएको छु र यो तोरीको तेल चाहिँ मजाले तातिनुपर्छ। यो तातिसकेपछि अलिकति जिरा हामी यसमा फुराउँछौँ। जिरा हल्का मात्रामा रातो हुन थालिसकेपछि प्याज हामी यसमा राख्छौँ र यसरी यो प्याज पनि राखिसकेपछि अलिकति खुर्सानी पनि हामी राख्छौँ। मैले चाहिँ रातो खुर्सानी यसमा राखेको छु र यसलाई बिस्तारै चलाइदिउँ। त्यसपछि आलु हामी यसमा राख्छौँ र यसलाई पनि यसरी चलाइदिनुपर्छ। याद गरौँ, आज हामी आलु र मुलाको तरकारी मिठोसँग बनाउने कोसिस गर्दैछौँ। र त्यसपछि मैले मुलालाई पनि यसमा राखेँ र मैले चाहिँ आलु र मुला लाम्चो लाम्चो गरेर काटेर तयार यसरी गरेर राखेको हुँ र आफूलाई जुन साइजमा मन छ त्यही साइजमा काट्दा भइहाल्यो। थोरै अदुवा र लसुनको पेस्टलाई पनि यसमा राखौँ। त्यसपछि अब यसलाई चलाइदिनुपर्छ। भिडियो हेर्दै गर्दाखेरिमा यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। र त्यसपछि हामी 5 मिनट जति यसरी फ्राई गरिरहेका छौँ र अलिकति बेसारको धुलो हामी यसमा राख्छौँ र यसलाई पनि यसरी चलाइदिन्छौँ। लगभग लगभग 10 मिनट हल्का पाकिसकेपछि हामी यसमा जिरा र धुलो अनि त्यसपछि धनियाँको धुलो जुन चाहिँ मैले घरमा भुटेर तयार गरेको हुँ र यसमा चाहिँ भुटेर नै प्रयोग गर्नुहोला, अझ मिठो बन्छ। र रातो खुर्सानीको धुलोलाई पनि यसमा राखिदिनुपर्छ। र यसरी मसला राखिसकेपछि हामी सबैतिर लाग्ने गरी यसरी मिलाउँदै चलाउँदै जानुपर्छ। लगभग 5 मिनट सानो आगोमा पकाइसकेपछि हामी यसमा टमाटर पनि यसरी राख्छौँ र यसलाई पनि यसरी चलाइदिनुपर्छ। कतिचोटि हामीलाई मुलाको तरकारी पनि मन परि नै हाल्छ, तर कतिचोटि मुला कसैलाई मन पर्दैन, तर पनि आफ्नै स्वाद अति नै मिठो पनि हुन्छ यो। त्यसपछि अलिकति नुन स्वाद अनुसारको हामी यसमा राख्छौँ र यसरी चलाउँदै पकाउँदै जानुपर्छ। मैले 5 मिनट जति यसलाई टमाटर राखेर चलाइसकेपछि यसरी छोपिदिएको छु। मैले सानो आगोमा 10 मिनट जति छोपेर पकाएँ र यसलाई मैले यसरी निकालिदिएको छु। त्यसपछि आवश्यकता अनुसार अलिकति हामी पानी राख्छौँ, तर धेरै हामी यसमा राख्दैनौँ। आजको भिडियो तपाईहरुलाई कस्तो लागिरहेको छ, जस्तो लागेको छ त्यस्तै कमेन्ट गर्नलाई पनि नभुल्नुहोला। तपाईहरुले गर्नुभएको सपोर्टको एकदमै महत्त्वपूर्ण योगदान रहेको छ र अति नै मिठो यो आलु र मुलाको तरकारीलाई बनाउँदै गर्दा फेरि मैले बिचमा यसलाई छोपेर पकाइदिएको छु र 5 मिनट यसरी फेरि पकाइसकेपछि यसरी सफ्ट यो मुला अनि आलु लगभग लगभग भइरहेको पनि छ। र बिचमा यसरी चेक गर्नुपर्छ पाक्यो कि पाकेन भनेर। र मैले फेरि यसलाई छोपेर पकाइदिएँ र यसरी छोपेर पकाउँदाखेरिमा छिटो पाक्न अनि स्वादिलो बन्न मद्दत गर्छ। र अब चाहिँ गरम मसला यसमा अलिकति प्रयोग गर्छौँ र यसलाई पनि यसरी चलाइदिन्छौँ। लगभग पाक्न थालिसक्यो। धनियाँको पात यसमा राखिदिउँ र यसलाई पनि यसरी चलाइदिउँ। अति नै मिठो यो आलु र मुलाको स्वाद आइरहेको छ। र यसरी पाकेर मैले चाहिँ तयार गरी पनि सकेको छु। जब यसलाई मैले खाएँ यस्तो मजाको स्वाद बनेको थियो र त्यही रेसिपी तपाईँहरूको बिचमा आज मैले सेयर गरेँ। हेर्दै खाउँ खाउँ लाग्दो यो मुलाको तरकारी तयार पनि भएको छ। र आजको रेसिपी तपाईँहरूलाई मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। र यस्तै तरिकाले तपाईँहरूले पनि आफ्नो घरमा परिवारसँग मिठोसँग बनाएर खानुहोला। मलाई आशा छ तपाईँहरूलाई पक्कै पनि यो भिडियो मन पर्यो होला र यस्तै भिडियो तपाईँहरूको बिचमा लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।